काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्यागबाट आयो यस्तो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर सम्वाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। रक्षा मन्त्रालयले नेपाली सेनाको व्यवस्थापनमा अगाडि बढिरहेको मुलुकका सर्वाधिक महत्त्वको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्यागको सुरु बिन्दु निर्धारण र जग्गा प्राप्ति प्रमुख समस्याका रूपमा रहेको निष्कर्ष गरेको छ। मन्त्रालयको आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा खोकना इलाकामा जग्गा अधिग्रहण सम्बन्धी समस्याले द्रुतमार्गको सुरु बिन्दु निर्धारण र सवारी आगमन व्यवस्थापन सम्बन्धमा निर्णय गर्न बाँकी नै रहेको जानकारी दिएको छ। मन्त्रालयको प्रगति समीक्षा प्रतिवेदनमा भनिएको छ, द्रुतमार्गको प्रस्थान बिन्दुदेखि 6.5 किलोमिटरसम्म पर्ने प्याकेज नम्बर 11 मा जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको तथा प्रस्थान बिन्दु र सवारी आगमन सम्बन्धमा निर्णय नहुँदा उक्त खण्डको प्रक्रिया अगाडि बढाउन नसकिएको अवस्था छ। उक्त आयोजनाको त्यस आर्थिक वर्षमा 67.5 मात्र भौतिकतर्फ आर्थिक लक्ष्य प्राप्ति भएको छ। त्यस सम्बन्धी निर्णय गर्न बाँकी रहेकाले उक्त खण्डको खरिद तथा निर्माण कार्य प्रभावित भइरहेको मन्त्रालयको भनाइ छ। यद्यपि द्रुतमार्गको सुरुबिन्दु तथा सवारी आगमन व्यवस्थापन सम्बन्धमा विस्तृत सम्भाव्यता अध्ययन भई प्रतिवेदन भने पेश भइसकेको छ। सुरुबिन्दु र सवारी आगमन व्यवस्थापनका विषयमा यथाशीघ्र निर्णय हुनुपर्ने मन्त्रालयको धारणा छ। गत वर्ष अत्याधिक वर्षाका कारण केही स्थानमा भौगोलिक परिवर्तन भएकाले नयाँ अध्ययन र डिजाइन गर्नुपर्ने भएको तथा निर्माण व्यवसायीबाट पर्याप्त दक्ष जनशक्ति नखटाएका कारण लक्ष्य बमोजिम वित्तीय तथा भौगोलिक प्रगति हासिल गर्न नसकेको मन्त्रालयले स्पष्ट पारेको छ। सो अवसरमा रक्षा मन्त्री मानवीर राईले हालसम्म आयोजनाको भौतिक प्रगति विश्लेषण गर्दा द्रुतमार्गको निर्माण कार्यलाई लक्षित समयभित्र पूरा गर्न थप मेहनत गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले भने, आर्थिक वर्ष 2081-82 मा आयोजनाको प्रगति अघिल्लो वर्षको लक्ष्यको तुलनामा 67% मात्र छ। यसप्रति सम्बन्धित आयोजना प्रमुख, कार्यक्रम सञ्चालन गर्ने निकायका प्रमुख तथा अन्य समन्वयकारी निकायको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। मन्त्री राईले आयोजना ढिलाइ हुँदा लागत बढ्ने मात्र नभई वर्तमान पुस्ता सोको प्रतिफल उपभोग गर्नबाट वञ्चित रहने भएकाले सबैको साझा प्रयास र पहल आवश्यक रहेको बताएका छन्। ललितपुरको खोकना क्षेत्र प्रस्थान बिन्दु भई बाह्रको निजगढ अन्तिम बिन्दु कायम रहेको 70.977 किलोमिटर दूरीको उक्त आयोजनाको हालसम्मको समष्टि प्रगति 42.13 तथा वित्तीय प्रगति 44% रहेको छ। हाल प्रतिदिन करिब 2082 जनालाई रोजगारी दिइरहेको करिब रु 2 खर्ब 11 अर्ब 93 करोड लागतको उक्त आयोजना विक्रम सम्वत 2083 चैत्र मसान्तसम्ममा पूरा गर्ने लक्ष्य निर्धारण गरिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजना छनौट निर्धारणमा बढी सचेतना अपनाउनु पर्ने तथा लक्ष्य अनुरूप आयोजना पूरा हुन नसक्नुका कारण र समन्वयका साथ अघि बढाउन चाल्नुपर्ने कदमबारे निर्मम समीक्षा जरुरी रहेको बताएका छन्। प्रधान सेनापति अशोकराज सिग्देलले आयोजना र कार्यक्रमलाई अघि बढाउने क्रममा देखिएका ढिलासुस्ती तथा कमी कमजोरीलाई हटाउँदै लैजान आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। मन्त्रालयका सचिव रामेश्वर डंगालले लक्ष्य निर्धारण गरी अनुसार भौतिक प्रगति र पुँजीगत खर्च नभएको पाटोलाई गम्भीर समीक्षा गर्दै आगामी दिनमा त्यसलाई दोहोरिन नदिने बाचासहितको कार्ययोजना र अनुगमनलाई चुस्त तुल्याउन जरुरी रहेको बताएका छन्। उक्त आर्थिक वर्षमा मन्त्रालय र मातहतका निकायका लागि विनियोजित कुल बजेटको 95.94% खर्च भएको तथ्याङ्क रहेको छ। यसमध्ये चालुतर्फ 99.8% र पुँजीगततर्फ 59.79, यसमध्ये चालुतर्फ 99.8% र पुँजीगततर्फ 59.71% प्रगति भएको छ। यसअघि बैठकमा मन्त्री राईसँग सचिव डंगाल तथा सचिव डंगालसँग प्रधान सेनापति सिग्देलको वार्षिक कार्य सम्पादन सम्झौता गरेका थिए।